चेस ल।
काभ्रा चेस।
आई।
सबै कुरो पुग्यो, यहाँ एउटा कुरो पुगेन। के पुगेन?
अब उल्टो भयो नि त।
छुरा।
अब के अन्त?
तरुनी पुगेन।
यस्तो
अरे वाह, यहाँ तरुनी हुन नि के मजा हुन्थ्यो होला। अरे वाह, ठ्याक्कै टिप्लिङ र भालेको अनुहार चाहिँ एउटै रहेछ क्या।
भाले हो मान्छे, भाले
भालेको शिर र तिम्रो दारी ठ्याक्कै एउटै छ यार।
बोका, भाले बोका।
Welcome guys, फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। आज पनि फेरि अब हामी चाहिँ अब बाहिर जाँदैछौँ, किनभने हाम्रो चाहिँ जहिले पनि महिनामा महिनामा एकचोटि चाहिँ एउटा खसी खाने प्लान छ। त्यो भएर आज फेरि खसी हान्न जाँदैछौँ। अब गाइज यहाँ धेरै जाडो छ अहिले, मे आज 16 भइसक्यो र पनि एकदम जाडो छ। रोमानियामा धेरै जाडो बढ्दो छ है। तर पनि हामीलाई चाहिँ जाडोको कुनै पनि प्रवाह नगरिकन हामी चाहिँ झाम्म खसी हान्न जाँदैछौँ। हाम्रो चाहिँ महिनामा एकचोटि चाहिँ खसी खाने योजना छ। सायद अब रोमानियाको खसीहरू सब सकिन्छ होला है। अब हाम्रो खसी काट्ने टोली हिँडिसक्यो। ठ्याक्कै हप्तामा के अरे महिनाको एउटा खसी खाने हाम्रो यही साथीहरू हुन् है। लगाइज यो चाहिँ तोरीको साग, रोमानियामा पुरै तोरी फुलेको छ है। तोरीको साग खाने जतिले त सम्पर्क राख्नु होला। अनि यहाँ गहुँहरू पनि छ।
बेथे साग।
ए गहुँ फल्छ, पुरै बेथु फल्छ। यस्तै छ गाइज, हरियाली एकदम राम्रो छ, मौसम राम्रो छ। यस्तै हो रोमानियामा घुम्न आऊ कान्छी। यो के को गेडा हो? आल्चाको गेडाहरू पनि फल्दै रहेछ। दामी छ, दामी दामी, मौसम एकदम रमाइलो छ। वाउ, दामी छ त यो फेरि। यो चाहिँ हाम्रो फुटबल खेल्ने ठाउँ हो। यो भित्र चाहिँ टक्क हामीले फुटबल खेलिन्छ, फुटसल हो हाम्रो। रमाइलो छ है।
22 किलो कि 30 किलो?
25 देखि 28।
हाम्रो कति कति हजारको यो 60-70 हजारको खसी रेडी भइसक्यो है गाइजहरू।
यता पनि देख्नु पर्यो, हामी पनि देख्नु पर्यो नि त।
हाम्रो साथीहरू पुरै बेरुमा छ।
यता कसाईलाई पनि देखाउनु न, कसाईलाई।
उता विदुर, यहाँ नेपालको चाउचाउ पनि बनाइँदैछ।
कसाई, मेन कसाई। भालेहरू, भाले
त्यो लोटो मैले यादै भएन, मात्र थियो हजुर।
भाले खान सक्नुहुन्छ।
ठ्याक्कै ठ्याक्कै टिप्लिङ र भालेको अनुहार चाहिँ एउटै रहेछ क्या।
भाले हो मान्छे, भाले
भालेको शिर र तिम्रो दारी ठ्याक्कै एउटै छ यार।
बोका, भाले बोका।
खसीको सिङ, खसीको सिङ, खसीको सिङ। वाक्क हान्ने हो है। खसी भनेको यस्तो हुन्छ। किरा परेछ यार, छ्या। ओ किरा गनाएर ऊ फोटो खिच अब ठाडो भएर। यो चाहिँ फाइनली गाइज हामीले चाहिँ अब होइन खसीको मासु पोलेको। नेपालतिर आगोमा पोल्छ, हाम्रो चाहिँ यहाँ फेरि ग्यासमा पोल्नुपर्छ। यो चाहिँ फेरि बोकाको। Thank you.
अब कानको पालो।
ओके,
मैले यो भएको
दामी छ। त्यो भयो, सिस्टम फरक छ है। नेपालतिर आगोमा पोलिन्छ, यहाँ चाहिँ ग्यासमा। यहाँ यस्तो
बल्ल घाम चल्यो मासु।
दामी यो आन्द्रा के को आन्द्रा हो, दामी लाग्यो।
कुखुराको के अरे कुखुराको खसीको आन्द्रा अरे क्या खाने अरे केटाहरू। भयो भयो भयो। फाइनली गाइज हामीले चाहिँ खसीको मासु काटेर बोकिसक्यो। अब खसीको मासु चाहिँ देखाइएन होइन, हामी अब टोली फेरि लाग्यो। अब चाहिँ हाम्रो फेरि सिधै रुमतिर जाने हो।
खाएर ऊ त्यहाँ तमास गरेर बस्यो।
यता हाम्रो दाईहरू पनि आउनु भएको छ।
एक छाक टिप्नु भयो कि भएन?
कुन साग हो क्या टिप्ने भनेको यार? बेते साग टिप्नु भयो।
ल जाउँ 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 जाउँ।
के हो बेते भनेको? बेते थाहा छैन।
ल अब सबैजना खसीको मासु बोकेर अब रुमतिर लागिसक्यो। अब बाटो यहाँ चाहिँ एकदम हिलो छ, अब के गर्नु।
उयो हो भाइ।
हाँ ओ परबाट नै आउँदैछ टोलीहरू।
नै उता थियो, उता थियो दाइ।
यस्तो छ गाइज है, रोमानिया चाहिँ अब सबै ठाउँ विकसित छ भन्ने छैन, युरोप कन्ट्री नेपालको भन्दा एकदम हिलो छ।
मैले अहिले ट्राई गरेको गर्दा गरेको उठाएन नि त।
अब यस्तै छ बाटो त सकिगयो नि। कहाँ गएको, कहाँ गएको?
सिधै
अनि यताउता बाटो
यो सफा के बाटो
खोइ
सिधै जाऊ।
अनि लामो पर्छ हौ,
एउटै हो बाटो।
यस्तो फोहोर छ बाटो है गाइज। अब बाटो चाहिँ यस्तो छ है, अब यस्तो हिलो छ। ल यस्तै छ गाइज है, अब हामी लाग्यो।
2 घन्टासम्म चलेर।
यो चाहिँ एकदम गाउँ हो, एकदम रमाइलो ठाउँ छ, एकदम राम्रो छ, हरियाली छ, घाँसहरू धेरै छ है। अब नेपालमा हुनु भने चाहिँ गाईबस्तु धेरै पाल्ने ठाउँ छ, तर यहाँ छैन। अब यस्तै छ।
उयो
ल गाइजहरू, ल ल ल, अब सुरु भयो हाम्रो आजको खसी। ल है, अब बेरुको साथमा टक्क खसी। ओ आँच केटाहरू त पुरै के हो।
ए यतिकै
लु
ल बेरु सुरु भयो
ठाडो घाँटे हाल्नु,
यस्तो त दाइहरूको जडाहरूको सङ्गत छ
हाम्रो। अब आज
ठाडो घाँटे हाल्नु।
के भन्नु, भाइहरू कहाँबाट के भन्नु।
खसी काटियो होइन, टक्क खसीको मासुसँग टक्क अब बेरु
ल लु
अलिकति
चट्ट खाने हो।
यता तिमी यतै ठिक छ, त्यहाँ बस्छु कि तिमी उतै जाऊ।
अनि यहाँ हाम्रो जेठो दाइ, हाम्रो दाजु खानुहुन्न केही पनि।
हो यार,
यताबाट हाम्रो दाजु अब चितवनै भइहाल्यो। अब चितवनले के खान्छ त्यो सबै थाहा छ, गैँडे सेँडे के के गइसोइ।
गिलास चाहिँ बियर खाने गिलास चाहिँ ल्याउनै पर्ने भयो यार।
ल डक्टर मार्क्स।
ए उसलाई बोतलमा हाल्छु।
उहाँ हाम्रो टाकी सर, टाकी लभर, टाकी लभर तपाईँ
म कहाँको अनि म कहाँको हो त?
अरू थाहा छैन, टाँकी थाहा छैन।
थाहा छैन, टाकी लभर हो। लु दाजुको ल।
काँटी
टाँकी गाउँ।
काभ्रा चेस।
सबै कुरो पुग्यो, यहाँ एउटा कुरो पुगेन। के पुगेन?
अब उल्टो भयो नि त।
छुरा।
अब के अन्त
तरुनी पुगेन।
यस्तो घुमेर
अरे वाह, यहाँ तरुनी हुन नि के मजा हुन्थ्यो होला। अरे वाह हुन्थ्यो।
यस्तो घुम्न मिल्दैन हल्का।
तरुणलाई अघि भोटो दिएर पठाएको।
मै घुमाउँला नि।
जिउ होला घुम्नु त।
हो बरु उसलाई फाइदा भयो ल।
तरुणले।
त्यहाँ चाहिँ।